सन् 2001मा सत्ताच्युत भएपछि यस वर्ष पहिलो पटक तालिबानले आफ्नो इच्छा अनुरूप अफगानिस्तानमा ठूलो क्षेत्रमा कब्जा गर्न सफल भएको छ। त्यो पनि केवल 2 महिनाको अन्तरालमा उसले बढाएको गतिविधिबाट। 20 वर्षदेखि अफगानिस्तानमा रहेर तालिबान तथा आतंकवादको नाममा अन्य विरोधी समूहमाथि सैन्य कारवाही जारी राखेको अमेरिकाले आफ्नो तथा आफ्नो नेतृत्वमा रहेको नेटो सैनिकलाई फिर्ता लैजाने क्रम अन्तिम चरणमा पुर्याएसँगै अफगानिस्तानमा तालिबानीहरूको गतिविधि बढेको हो। तालिबानले पछिल्लो 2 महिनामै अफगानिस्तानको झण्डै 50% भूभाग आफ्नो नियन्त्रणमा लिएको जनाएको छ। आगामी अगस्तको अन्त्यसम्ममा अफगानिस्तानबाट आफ्ना सबै सेना फिर्ता लैजाने अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गरेका छन्। अमेरिका लगायत नेटोमा आबद्ध सेनाहरूले अफगानिस्तान छाड्न थालेपछि चीनले भने त्यहाँ प्रभाव बढाउने प्रयास थालेको देखिएको छ। यसैबीच अफगानिस्तानको विद्रोही समूह तालिबानका प्रतिनिधिहरू 2 दिने भ्रमणका लागि चीन पुगेका छन्। तालिबानको प्रवक्ता मोहम्मद नईमका अनुसार चीनको तियानजिन सहरमा तालिबान प्रतिनिधिले चिनिया विदेश मन्त्री वाङ यीसँग बुधबार भेटवार्ता गरेका छन्। तालिबान प्रतिनिधिले चीनसँग विविध विषयमा छलफल गरेको छ। मोहम्मद नईमले ट्वीटमा भनेका छन्, राजनीति, अर्थव्यवस्था र दुवै देशको सुरक्षा र अफगानिस्तानको वर्तमान स्थिति र शान्ति प्रक्रिया सम्बन्धी मुद्दाहरूमा छलफल भएको छ। तालिबानको प्रतिनिधि मण्डललाई तालिबानका सहसंस्थापक तथा मुख्य वार्ताकार मुल्ला अब्दुल गनी बरादारले नेतृत्व गरेका छन्। उनले बुधबार नै चिनिया विदेश मन्त्री यीसँग भेट गरेका हुन्। अफगानिस्तानको मुख्य क्षेत्र मानिएका बदख्शान र कान्दहर प्रान्तका कैयौं महत्वपूर्ण मानिएको जिल्ला कब्जा गरे पश्चात तालिबानको शीर्ष नेताले चीन भ्रमण गरेको यो पहिलो पटक हो। चीन यतिबेला चरमपन्थी संगठन East Turkistan Islamic Movement ETIM का सयौं लडाकुहरू अफगानिस्तानमा संगठित हुने खतराबाट चिन्तित छ। यी लडाकुहरू मुख्य गरी अफगानिस्तानको बदख्शान प्रान्तमा एकजुट छन्। यो प्रान्तको 90 किलोमिटर सीमा चीनको सिन्जियाङसँग जोडिएको छ। चीनले सिन्जियाङका उइगुर मुस्लिममाथि ज्यादती गरेको, उनीहरूको मानवाधिकार उल्लङ्घन गरेको खबरहरू आएका छन्। यसबीचमा ETIM समूहले चीनमा प्रवेश गरेर त्यहाँ विद्रोह गर्ने लक्ष्य राखेको बताइन्छ। चीनले यो विषयमा हालै चिन्ता व्यक्त गरेपछि तालिबानले आफूले चीनलाई सहयोगीको रूपमा हेरेको र आफूले त्यस्ता लडाकुलाई चीन प्रवेश गर्न नदिने बताएको थियो। तालिबानको भ्रमणको विषयमा चीन स्थित नर्थ वेस्ट युनिभर्सिटीका प्राध्यापक यान यी भन्छन्, तालिबान र चीन छलफलमा संलग्न हुनु महत्वपूर्ण छ। उनका अनुसार तालिबान सरकारमा आए पनि नआए पनि अफगानिस्तानको सुरक्षा र राजनीतिक विकासलाई प्रभाव पार्ने यो मुख्य शक्ति हो। तालिबानले अफगानिस्तानमा सक्रिय अन्य आतंकवादी संगठनहरूलाई सक्रिय हुनबाट रोक्न सक्छ, जुन चीनको क्षेत्रीय सुरक्षाका लागि उपयोगी भएको उनको भनाइ छ। तालिबान सरकारमा आए उसले चीनबाट लगानी चाहेको पनि स्पष्ट पारिएको छ। तालिबान र चीनले बुधबार भारतमा अमेरिकी विदेश मन्त्रीको भ्रमणको विषयमा पनि छलफल गर्ने अपेक्षा गरिएको छ। बेजिङले अमेरिकी सेनाहरू अफगानिस्तानबाट फर्किएपछि त्यहाँ कस्तो भूमिका खेल्न सकिन्छ भनेर पनि हेरिरहेको छ। गत जुनमा मात्र चिनिया विदेश मन्त्री वाङ यीले पाकिस्तान भ्रमणका बेला तालिबानलाई राजनीतिमा फर्काउनुपर्छ भनेर जोड दिएका थिए। यसअघि सन् 2019मा पनि तालिबान प्रतिनिधिलाई चीनले बेजिङमा छलफलका लागि बोलाएको थियो। केही दिन अघि पनि चिनिया विदेश मन्त्री वाङ यीले मध्य एसियाका 3 देश तुर्कमेनिस्तान, ताजिकिस्तान र उज्बेकिस्तानको भ्रमण गरेका थिए। यी देशहरू सांघाई सहयोग संगठन SCO मा आबद्ध मुलुकहरू हुन्। तर उनको त्यो भ्रमणलाई विदेश नीतिका पर्यवेक्षकहरूले अफगानिस्तानमा अमेरिकाले छाडेको शक्तिको रिक्ततालाई पूर्ति गर्ने कार्यको रूपमा हेरेका छन्। यसै वर्षको सेप्टेम्बर 11 अगावै अमेरिकी सहित नेटोमा आबद्ध सबै सेनाले अफगानिस्तान छाडिसक्नुपर्नेछ। तर सेना फर्काइरहँदा पनि अमेरिकी सेनाले अफगानी सेनाको समर्थनमा फेरि तालिबान विरुद्ध हवाई आक्रमण थालेको छ। अमेरिकी सेनाले आफूमाथि आक्रमण गर्नु दोहा सम्झौताको उल्लङ्घन भएको तालिबानको भनाइ छ। तर सहमति अनुसार आफूले सेनाहरू अफगानिस्तान फिर्ता गरे पनि तालिबानले भने सहमति विपरीत हिंसा मचाएको अमेरिकाले आरोप लगाउन थालेको छ। तर यसैबीच तालिबानी शीर्ष नेताहरू चीन पुग्नुले भने पश्चिमा मुलुकहरू खास गरी अमेरिका झनै सशंकित भएको छ।